दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल चैत्र महिनाको 8 गते, आज आइतबार विश्व जल दिवस पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत जेनजी आन्दोलनमा पुराना नेताहरू सबै दोषी देखिएका छन्। आर्जु देउबा, केपी शर्मा ओली, रमेश लेखक, विष्णुप्रसाद पौडेल लगायतका शीर्ष नेताहरू को को परे त, को को तानिँदैछन् जेलमा, यसबारे महत्त्वपूर्ण जानकारी छ। भदौ 23 र 24 को घटनामा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री निकै ठुलो जिम्मेवारी भएको खुलासा छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। तान्त्रिकको सल्लाहमा रामनवमीको दिनमा बालेन्द्र शाह बालेनको शपथ। नयाँ बन्ने सरकारलाई महावीर पुनले दिए दुईवटा सुझाव, के के छन् त यसबारे महत्त्वपूर्ण जानकारी। शनिबार राति फेसबुकमा कोर टिमसँग भावी प्रधानमन्त्री बालेन्द्र शाहको रमाइलो के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। इतिहासको ज्ञान ग्रहण गरेर अगाडि बढ्ने कि भिडमा रमाउने भन्ने बालेन्द्र रवि लामिछानेलाई के के छन् त प्रश्न, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाल एयरलाइन्सको भ्रष्टाचार छानबिन गर्न समिति गठन। इरानको नियन्त्रणमा रहेका नेपालीहरूको रिहाई गर्न सरकारसँग नेपाली काङ्ग्रेस उपसभापतिले गरे आग्रह। पाल्पामा टिप्पर दुर्घटना हुँदा 3 जनाको मृत्यु। सबै समस्याको समाधान काङ्ग्रेसले गर्छ, मिलेर काम गरौँ भन्दै सुजता कोइरालाको भनाई। उज्यालो नेपाल पार्टीले दियो प्रधानमन्त्री कार्कीलाई निर्वाचन सम्पन्न गराएकोमा बधाई तथा धन्यवाद। खाडीमा रहेका नेपालीहरूको सुरक्षाप्रति चासो। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न उज्यालो नेपाल पार्टीको माग। खाडी मुलुकमा युद्धको छायामा नेपाली श्रमिक। अमेरिकी सेना आउन एमसीसी र एसपीपी चाहिँदैन, सम्झौता चाहिँदैन, भित्र सहमति बाहिर क्रान्तिका कुरा नगरौँ भन्दै नेकपा एमालेका कुन नेताले भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। धार्मिक विवाद चर्किएपछि महाराजगञ्ज अनिश्चितकालीन निषेधाज्ञा घोषणा। र दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा राज्यबाट मानव अधिकारको गम्भीर उल्लङ्घन। ओली, लेखक, प्रधान सेनापति सहित सुरक्षा निकायका को को फसे। ओली, लेखक, प्रधान सेनापति निकै मुख्य जिम्मेवार लगायतका मन्त्री परिषदका को को फसे त, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा राज्यबाट मानव अधिकारको गम्भीर उल्लङ्घन भएको खुलासा भएको छ। केपी शर्मा ओली, रमेश लेखक, प्रधान सेनापति सहितका सुरक्षा परिषदका पदाधिकारीहरूलाई कारवाहीको सिफारिस गरिएको छ। दर्शक महानुभावहरू, मानव अधिकार आयोगले 23 भदौको जेनजी आन्दोलनमा राज्यबाट मानव अधिकारको गम्भीर उल्लङ्घन भएको निष्कर्षसहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोक राज सिग्देल लगायतका राष्ट्रिय सुरक्षा परिषदका पदाधिकारीहरूलाई कारवाहीको सिफारिस गरेको छ। आयोगले 6 महिना लामो छानबिनपछि व्यक्ति तोकेरै कारवाही सिफारिस गरेको हो। यसअघि पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पनि उनलाई कारवाहीको दायरामा ल्याउन सिफारिस गरेको हो। मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्नु सरकारका लागि केवल कानुनी जिम्मेवारी मात्र नभई नैतिक दायित्व समेत मानिन्छ। प्रतिवेदन कार्यान्वयन नगरे सरकार मानव अधिकारप्रति असंवेदनशील भएको सन्देश अन्तर्राष्ट्रिय स्तरमा समेत जान्छ, जुन भावी सरकारका लागि समेत चुनौतीपूर्ण विषय हुने देखिएको छ। आयोगकी सदस्य लीला थापा अध्यक्षताको छानबिन समितिले शुक्रबार आयोगको अध्यक्ष तपबहादुर मगरलाई प्रतिवेदन बुझाएको छ। करिब 10,000 पृष्ठको प्रतिवेदनमा जिल्लासम्मका सुरक्षा समितिका समेत रहेका अधिकारीलाई पनि जिम्मेवारी ठहराइरहेको छ। आन्दोलनका क्रममा सुरक्षा अधिकारीले अत्याधिक बल प्रयोग गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। आगामी साता आयोगको बैठकमा प्रतिवेदन पेश गरी त्यसलाई सार्वजनिक गर्ने तयारी छ। आयोगको बैठकले निर्णय गरेपछि प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयनका लागि सरकारलाई सिफारिस गरिने बताइएको छ। छानबिन समिति संयोजक थापाले आफूहरूले सबै पक्षसँग छलफल गरेर विस्तृत छानबिन प्रतिवेदन तयार गरेको बताएकी छन्। हामीले 90 भन्दा धेरै व्यक्तिको बयान लियौँ, सयौँ व्यक्तिसँग छलफल गर्यौँ र विभिन्न विज्ञहरू राखेर फोरेन्सिक्स तथा ब्यालिस्टिक रिपोर्टहरू समेत राखेर करिब 10,000 पृष्ठको प्रतिवेदन बुझाएका छौँ। उनले भनेका छन्, छानबिनमा दोषी देखिएकाहरू कारबाहीको सिफारिसमा छन्। आयोगको बैठकले यसलाई अनुमोदन गरेपछि सार्वजनिक हुने बताइएको छ। आयोगले केही जेनजी युवाहरूको पनि बयान लिएको थियो। उनीहरूको हकमा पनि प्रतिवेदनमा सिफारिस रहेको स्रोतले बताएको छ। आयोगले गत 24 भदौमा छानबिन समिति गठन गरेर काम थालेको थियो। समितिका सदस्यहरूमा सचिवहरू यज्ञराज अधिकारी र प्रकाश दत्त भट्ट, उपसचिव गीता दाहाल तथा अधिकृत द्वय अनिज कुमार परिवार र सिर्जना श्रेष्ठ रहेका छन्। समितिले विभिन्न विज्ञहरूको सहयोग लिएर प्रतिवेदन बनाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, आरजु राणा देउबा, केपी शर्मा ओली, विष्णु प्रसाद पौडेल, पूर्व गृहमन्त्री रमेश लेखक, अशोकराज सिग्देल लगायत के साँच्चीकै दर्शक महानुभावहरू कारबाहीको दायरामा आउलान् त? तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता तान्त्रिकको सल्लाहमा रामनवमीको बिदाका दिन बालेन्द्र शाहले शपथ लिने भएका छन्। फागुन 21 गते सम्पन्न निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकार गठनको तयारीमा छ। झन्डै 2/3 बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउने तयारी गरिरहेको छ। बालेन्द्र शाह बालेनले हेरेको साइत अनुसार चैत्र 13 गते रामनवमीका दिन उनले प्रधानमन्त्रीको शपथ लिँदैछन्। सो दिन सरकारले सार्वजनिक बिदा दिएको छ। सरकारले रामनवमीका दिन सार्वजनिक बिदा दिने गर्दछ। बालेन निकट स्रोतका अनुसार उनी आफै पनि चिना र साइत हेर्ने गर्दछन्। त्यसमा पनि उनी एकजना तान्त्रिकलाई हेराएर मात्र यस्ता निर्णय गर्ने गर्दछन्। ती तान्त्रिकको सल्लाह अनुसार नै बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको शपथ लिने तयारी गरेको जानकारी प्राप्त भएको छ। यता यसअघि बिदाका दिन राष्ट्रपतिले कुनै पनि प्रधानमन्त्रीलाई शपथ गराएका छैनन्। बिदाको दिन राष्ट्रपति कार्यालयले काम गर्छ कि गर्दैन, बालेनको शपथका लागि राष्ट्रपति कार्यालय खुल्छ कि खुल्दैन भन्ने विषयमा राष्ट्रपति कार्यालयले केही बताउन चाहेन। आफै बालेन आफै र तान्त्रिकको सल्लाहमा रामनवमीको दिन शपथ लिने जुराएको पनि राष्ट्रपति रामचन्द्र पौडेलले सो दिन शपथ गराउन सक्ने बताइएको छ। स्रोतका अनुसार ती तान्त्रिकै सल्लाह अनुसार बालेन्द्र शाहले कालो कपडा लगाउने गरेका हुन्। कुनै पनि तान्त्रिकले कालो चिजलाई प्रिय मान्छन्। बालेन्द्र शाह बालेनले अधिकांश समय कालै कपडा लगाउने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी प्रचार प्रसार दौडाहा गरेका बालेन्द्र शाहले कालै कपडा लगाएका थिए। कालो टोपी, कालो चस्मादेखि कालै कपडा लगाउने गरेका बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिँदा कस्तो रङको कपडा लगाउँछन् त्यो भने हेर्न बाँकी रहेको छ। यसैबीच यता नयाँ बन्ने सरकारलाई महावीर पुनले दुईवटा सुझाव दिएका छन्। म्याग्दीबाट नवनिर्वाचित सांसद महावीर पुनले बन्ने अब नयाँ सरकारलाई दुई बुँदे सुझाव दिएका छन्। पुनले सामाजिक सञ्जाल फेसबुक मार्फत नयाँ बन्ने सरकारलाई शिक्षा सम्बन्धी दुईवटा सुझाव दिएका हुन्। पुनले विश्वविद्यालय, विद्यालय र स्वास्थ्य प्रतिष्ठानहरूमा राजनीतिक भावबण्डा र राजनीतिकरणको अन्त्य गरी विशुद्ध शैक्षिक वातावरणको सिर्जना गर्नुपर्ने र त्यसको लागि विश्वविद्यालय ऐन र शिक्षा ऐनमा पूर्ण संशोधन गर्नुपर्ने सुझाव दिएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र सिटिभिटीलाई पूर्ण रूपमा पुनर्संरचना गरी सैद्धान्तिक भन्दा सिपमूलक शिक्षामा मात्र बढी जोड दिनुपर्ने उल्लेख गरेका छन्। जेनजी आन्दोलनपछि बनेको सरकारका शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री पुनले सार्वजनिक शिक्षा सुधार्ने विषयलाई चुनावमा मुख्य एजेन्डा बनाएर प्रसार प्रसार गरेका थिए। शिक्षामा भएको भ्रष्टाचार, अनियमितता, मनपरी तन्त्र र राजनीतिकरणलाई अन्त्य गर्न चाहेको भन्दै मन्त्री हुँदा शिक्षा सम्बन्धी ऐन तथा नियमावली ल्याउन असफल भएको र त्यसलाई पूरा गर्न संसदमा पुग्नुपर्ने हुँदा चुनाव लडेको बताउँदै उनले आएका छन्। पुनले गत पुस महिनामै शिक्षा नियमावली, विश्वविद्यालय सम्बन्धी ऐन, उच्च शिक्षा र अनुसन्धान तथा नवप्रवर्तन कोष सम्बन्धी ऐन ल्याउन खोजेका थिए। आफू संलग्न सरकारबाटै असहयोग भएको हुँदा ऐन ल्याउन नसकेको उनको गुनासो रहेको थियो। दर्शकवृन्द, यसैबीच यता निर्वाचन सकियो। झन्डै 2/3 बहुमत साथ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा सरकार बन्ने पक्का भएको छ। निर्वाचन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको छ। सरकार गठनबारे पार्टी सभापति रवि लामिछाने बालेन्द्र शाहसँगै छलफलमा छ। जेनजी आन्दोलनको बलमा सत्तामा पुग्दै गरेका बालेन्द्र शाहको सरकारको स्वरूप कस्तो होला चासो स्वाभाविकै हो, तर सरकारको नेतृत्व गर्ने तयारीमा रहेका बालेन्द्र शाह काठमाडौँ महानगरपालिका मेयर हुँदा सामाजिक सञ्जालमा जस्तो बिन्दास देखिन्थे अहिले पनि उस्तै देखिएका छन्। मेयर हुँदा विशेष गरी शनिबार बेलुका उनको सामाजिक सञ्जालबाट केही न केही सन्देशहरू सार्वजनिक हुने गरेको थियो। सांसद हुँदै प्रधानमन्त्री बन्दै गरेपछि पनि यो क्रम रोकिएको छैन। शनिबार सामाजिक सञ्जालमा केही न केही लेख्ने क्रमलाई निरन्तरता दिँदै उनले शनिबार बेलुका आफ्ना सहयोगी भिक्टर पौडेलको फेसबुक स्ट्याटसमा उनको शब्दबारे प्रतिक्रिया दिएका छन्। भिक्टरले अङ्ग्रेजीमा मौसम चेन्ज लेखेका थिए। त्यसैबीच त्यसको प्रत्युत्तरमा बालेन्द्र शाहको अकाउन्टबाट रोमन नेपालीमा लेखियो, रुटिनको इङ्ग्लिस किन बर्बाद छ भनेको उनीहरूको यस्तो रहेछ, फर्क अस्ट्रेलिया फेरि सिकेर फर्क भनेका छन्। त्यसको तल भिक्टरले लेखे, हजुरका लागि वेदर च्यालेन्ज होला, हाम्रो लागि त चेन्ज नै हो। यसैबीच बाँकी रहे बालेनका मुख्य सहयोगीको रूपमा परिचित कुमार बेन, उनी मात्र किन चुप बस्थे र? उनले बालेन्द्र शाहलाई मेन्सन गर्दै नेपाली सुधार्न सल्लाह दिए। नेपालीहरूको नेपाली किन बर्बाद छ भने हुनेवाला प्रधानमन्त्रीको नेपाली यस्तो रहेछ, नेपाली क्लास जानु सिकेर आउनु, नेपाली युनिकोड भनेर उनले दर्शक महानुभावहरू ठट्टा गरेका थिए। भावी सरकार कस्तो बनाउने भन्ने गिरे कार्यमा अनि अति व्यस्त भएर आफ्नै दलका सांसदहरूको अभिमुखीकरण कार्यक्रममा समेत सहभागी नभएका बालेन्द्र शाहसँग सरकार गठनबारे छलफल गर्न पार्टी सभापति रवि लामिछाने दुई उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले लिएर होटलमा सल्लाह गर्न गएका थिए। यता भने इतिहासको ज्ञान ग्रहण गरेर अगाडि बढ्ने कि भिडमा रमाउने भन्ने प्रश्न रवि र बालेनलाई तेर्सिएको छ। तर यता नेपाल एयरलाइन्सको भ्रष्टाचार छानबिन गर्न समिति गठन यता सुदन गुरुङले गराएरै छाडेका छन्। हो दर्शक महानुभावहरू, नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्समा भएको भ्रष्टाचारको छानबिन गर्न सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अध्ययन समिति गठन गरेको छ। यो निकै ठुलो सुदन गुरुङको जोडबल र प्रयासमा भएको हो। मन्त्रालयको सचिवालय स्तरीय निर्णयबाट 5 सदस्यीय अध्ययन समिति गठन गरिएको हो। अध्ययन समितिलाई 30 दिनभित्र अध्ययन प्रतिवेदन बुझाउन म्याद दिएको छ। नेपाल एयरलाइन्सको बेथिति र जहाजमा भएको भ्रष्टाचार लगायतको विषयमा प्रमाण सङ्कलन, अध्ययन एवं छानबिन गरी कार्यान्वयनको कार्ययोजना सहितको प्रतिवेदन बुझाउन कार्यदेश दिएको छ। एयरलाइन्समा भएको भ्रष्टाचारको छानबिन गर्न माग गर्दै प्रतिनिधि सभाका नवनिर्वाचित सांसद सुदन गुरुङले गत फागुन 28 गते ज्ञापन पत्र बुझाएका थिए। उनले जहाज खरिददेखि मर्मतसम्मका कार्यमा भ्रष्टाचार भएको भन्दै केही प्रमाण पनि बुझाएको जनाएका थिए। दर्शकवृन्द, यसैबीच यता इरानको नियन्त्रणमा रहेका नेपालीहरूको रिहाई गर्न सरकारसँग काङ्ग्रेस उपसभापतिले आग्रह गरेका छन्। उपसभापति विश्वप्रकाश शर्माले इरानी सुरक्षा निकायको नियन्त्रणमा रहेका एक नेपालीको रिहाईका लागि पहल गर्न सरकारलाई आग्रह गरे। सामाजिक सञ्जाल एक्समा उपसभापति शर्माले हर्मुज क्षेत्रमा इरानी सुरक्षा नियन्त्रणमा रहेका युवकको रिहाईका लागि कूटनीतिक र राजनीतिक पहल अविलम्ब अगाडि बढाउन आग्रह गरेका हुन्। उपसभापति शर्माले हर्मुजमा इरानी सुरक्षा निकायको नियन्त्रणमा रहेका नेपाली युवा अमृत झा रहेको उल्लेख गरेका छन्। झाको रिहाई कुशलतातर्फ तथा चाँडै हुने र समग्र द्वन्द्वको शान्ति समाधान हुने कामना र अपेक्षा शर्माले लेखेका छन्। परराष्ट्र मन्त्रालयका पश्चिम एसिया महाशाखाका प्रमुख रामजी खड्काले स्ट्रेट अफ हर्मुजमा सुरक्षा निकायले एकजना नेपाली नागरिकलाई नियन्त्रणमा लिएको भनेर शुक्रबार जानकारी दिएका थिए। यसैबीच यता कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न उज्यालो नेपाल पार्टीले माग गरेको छ। पार्टीले गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेको हो। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भएको भेटका क्रममा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ नेतृत्वको प्रतिनिधि मण्डलले 5 बुँदे ज्ञापन पत्र बुझाउँदै यस्तो माग गरेको हो। जेनजी प्रदर्शनको क्रममा भएका घटना छानबिन गर्न गठन भएको आयोगले प्रतिवेदन बुझाइसके पनि सरकारले सार्वजनिक गरेको छैन। त्यस्तै भेटका क्रममा घिसिङ नेतृत्वको प्रतिनिधि मण्डलले खाडी क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षाबारे सरकारलाई ध्यान आकर्षण गराएको छ। उज्यालो नेपाल पार्टीले प्रधानमन्त्री सुशीला कार्कीको निष्ठा र प्रतिबद्धताका कारण शान्तिपूर्ण निर्वाचन सम्भव भएको भन्दै बधाई दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। आफू सांसदमा नभए पनि बाहिरै बसेर देशका निमित्त काम गर्ने अध्यक्ष कुलमान घिसिङले बताएका छन्। चुनौतीपूर्ण परिस्थितिमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्दै सफलतापूर्वक निर्वाचन सम्पन्न गराई मुलुकलाई राजनीतिक स्थायित्व प्रदान गर्न गहन दायित्व पूरा गर्नुभएकोमा हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दछौँ। कुलमान घिसिङले भने, म हारे पनि देशले जितेको छ, तपाईँको नेतृत्वमा देशले सेफ ल्यान्डिङ पाएको छ, यसैमा खुसी छ। यही महत्त्वपूर्ण इतिहासको घडीमा मैले पनि केही समय यस सरकारमा रहेको र काम गर्न पाएँ।
अब संसदमा नभए पनि बाहिरै बसेर देशका निमित्त काम गर्नेछु। प्रधानमन्त्री सुशीला कार्कीले उज्यालो नेपाल पार्टीले निर्वाचनमा भाग लिएर यस प्रक्रियालाई सघाएको भन्दै प्रशंसा गरेकी थिए। त्यस्तै सरकारको सफलताका लागि घिसिङले खेलेको भूमिकाको पनि उनले सराहना गरेकी हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कपिल वस्तुको महाराजगञ्जमा हिन्दू र मुस्लिम समुदाय बीचको विवाद चर्किन नदिन अनिश्चितकालीनका लागि निषेधाज्ञा जारी गरिएको छ। शनिबार बिहान मन्दिरमा भजन गाउँदा तोडफोडको विषयलाई लिएर हिन्दू र मुस्लिम समुदायका युवाबीच तनाव सिर्जना भएको थियो। झडपमा प्रहरी हिन्दू र मुस्लिम समुदायका तर्फबाट एक बालक सहित 6 जना घाइते भएको बताइएको छ। यता प्रहरी उपरीक्षक सन्तोष आचार्यका अनुसार घटना नियन्त्रणमा लिन 7 राउन्ड असुर ग्यास प्रहार पनि गरिएको जानकारी प्राप्त भएको छ। जिल्ला प्रशासन कार्यालय कपिल वस्तुले दिउँसो 2 बजेदेखि महाराजगञ्जको पूर्वमा बगर्दी पुल, पश्चिममा बहादुरगञ्ज चोक, उत्तरमा महाराजगञ्ज बजार र दक्षिणमा हरदौना क्षेत्रमा कुनै पनि किसिमको भेला गर्न, सभा गर्न, जुलुस गर्न तथा प्रदर्शन गर्न निषेधाज्ञा जारी गरिएको निमित्त प्रमुख जिल्ला अधिकारीले बताएका छन्। दर्शक महानुभावहरू, सो क्षेत्रमा हिन्दू र मुस्लिमहरूको तारन्तार र बारम्बार बेला बेलामा झडप भइराख्ने गरेको दृष्टान्तहरू देखिने गरिन्छ। दर्शक महानुभावहरू, खाडी मुलुकमा तथा मध्यपूर्व मुलुकमा रहेका नेपालीहरू युद्धको छायामा श्रमिकहरू परेका छन्। दर्शक महानुभावहरू, मध्यपूर्वमा चर्किँदै गएको युद्ध केवल क्षेत्रीय शक्ति सन्तुलनको विषय मात्र होइन, यो विश्वव्यापी प्रभाव बोकेको एउटा गम्भीर सङ्कट पनि हो, जसको प्रत्यक्ष असर हजारौं किलोमिटर टाढा रहेका नेपाली प्रवासीहरूको जीवनमा परिरहेको छ। खाडी मुलुकहरू UAE, Qatar, Saudi Arab, Kuwait, Bahrain र ओमन, जहाँ लाखौं नेपाली युवाहरूले आफ्नो श्रम, पसिना र समय समर्पण गरेका छन्, आज त्यही क्षेत्र अस्थिरताको चपेटमा पर्दै गएको छ। यसले केवल उनीहरूको व्यक्तित्व जीवनमा मात्रै होइन, नेपाल राष्ट्रको आर्थिक संरचना, सामाजिक स्थायित्व र भविष्यको दिशामै प्रश्न चिन्ह खडा गरिदिएको छ। यसैबीच नेपालबाट वैदेशिक रोजगारीका लागि बाहिरिने युवाहरूको सङ्ख्या हरेक दिन बढिरहेको छ। देशभित्र पर्याप्त रोजगारीको अभाव, राजनीतिक अस्थिरता, कमजोर औद्योगिक विकास र अवसरको कमीले नेपाली युवाहरूलाई बाध्य बनाएको छ कि उनीहरू आफ्नो घर परिवार छोडेर विदेशिनु परोस्। खाडी मुलुकहरूमा नेपाली श्रमिकहरूको प्रमुख गन्तव्य बनेका छन्, जहाँ उनीहरू निर्माण, सेवा, सुरक्षा तथा अन्य श्रम प्रधान क्षेत्रमा कार्यरत रहेका छन्। तर यथार्थ के हो भने यी क्षेत्रमा काम गर्ने अधिकांश नेपालीहरू न्यूनतम सुरक्षा, सीमित अधिकार र उच्च जोखिमको बीचमा आफ्नो जीवन चलाइरहेका छन्। यस्तो अवस्थामा युद्धको सानो सङ्केतले पनि उनीहरूको जीवनमा ठूलो सङ्कट ल्याउन सकिरहेको छ। कम्पनी बन्द हुने, परियोजनाहरू रोकिने, तलब रोकिने वा आकस्मिक रूपमा देश फर्किनुपर्ने अवस्था सिर्जना हुनुको कुनै असम्भव कुरा होइन, त्यस्तो यति बेला तारन्तार भएको छ। यस सन्दर्भमा नेपालीहरूको अर्थतन्त्रमा रेमिट्यान्सको भूमिका झन गम्भीर रूपमा बुझ्नुपर्ने हुन्छ। आज नेपालको अर्थतन्त्र ठूलो मात्रामा विदेशबाट आउने रेमिट्यान्समा निर्भर परेको छ। त्यसैले दर्शक महानुभावहरू, मध्यपूर्वको युद्धले नेपाली प्रवासी कामदारहरूको जीवन सङ्कट निम्त्याइदिएको छ भने जसले आर्थिक र सामाजिकमा असर परेको छ। युद्धका कारण खाडी मुलुकमा कार्यरत नेपाली कामदारहरूले रोजगारी गुमाउनु परेको छ र आर्थिक कठिनाई भोग्नु परेको छ। नेपालले वैदेशिक रोजगारीमा निर्भरता घटाउन र स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता समेत देखिएको छ। यो नयाँ सरकारले गर्ला त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले नै केपी शर्मा ओलीले संसद विघटन गरेदेखि नै पार्टी ओह्रालो लागेको बताएका छन्। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले नेपालका राजनीतिक दलहरू अब पुरानै शैलीमा अगाडि बढ्न नसक्ने बताएका छन्। नेतृत्व र विचार सङ्गठनमा समय अनुकूल रूपान्तरण नगरे दलहरू कमजोर बन्दै जाने, विस्थापित हुने अवस्था आउने उनले बताएका छन्। चिन्तित अभियान नेपाल रूपन्देहीले शनिबार बुटवलमा आयोजना गरेको नेपाली राजनीति र अबको परिदृश्य विषय कार्यक्रममा बोल्दै नेता पाण्डेले विगतका गल्ती कमजोरी सच्याउँदै नयाँ ढङ्गले अगाडि नबढे पुराना दलहरू सामूहिक रूपमा समाप्त हुने अवस्था आइसकेको समेत बताएका छन्। दर्शकवृन्द, यसैबीच यता पूर्व अर्थमन्त्री समेत रहेका पाण्डेले 2074 सालको चुनावमा प्राप्त सफलताको स्मरण गर्दै त्यसपछि सुधार गर्न नसक्दा पार्टीको स्थिति खस्किँदै गएको स्वीकार गरेका छन्। कुनै बेला ठूलो सङ्ख्यामा उपस्थित हुने कार्यकर्ता अहिले घट्दै गएका छन्। यसले।
आत्मसमीक्षाको आवश्यकता औँलाएको देखाएको उनले बताएका छन्। पाण्डेले भने 2074मा झन्डै 174 सिट जित्दा दिग्विजय गर्यौं भन्ने थियो नि, जो जोगाउन सकेनौं उनले भनेका छन्। एमाले कम्युनिस्टहरू पहिला 3-4वटा बसमा आउँथे, 79को चुनावमा एउटा बसमा आयो, अहिले माइक्रो बस भयो, अब अर्कोचोटि स्कुटरमा अट्ने सिट मात्रै आउने उनले बताएका छन्। जनताको शक्ति भनेकै सांसद भएको, तर अध्यक्ष केपी शर्मा ओलीले दुई दुई पटक सांसद विघटन गरेपछि नै पार्टीको ओह्रालो यात्रा सुरु भएको पाण्डेले औँलाएका छन्। अब स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचनमा उम्मेद्वारलाई टिकट सम्बन्धित पार्टी कमिटीले निर्णय गर्न पाउनुपर्ने व्यवस्था गरेमा पार्टी सङ्गठन स्थानीय तहमा विकेन्द्रित र बलियो हुने उनले बताएका छन्। अबको राजनीतिक डिजिटल युगमा प्रवेश गरिसकेको नेता पाण्डेले बताए। पहिले फिजिकल सङ्गठनमा हामी सफल थियौँ, तर अब डिजिटल अर्गनाइजेसनमा रूपान्तरण हुन जरुरी रहेको उनले बताएका छन्। डिजिटल रूपमा सक्षम हुनेहरू नै राजनीतिमा प्रभावशाली बन्ने समय आएको समेत उनले बताएका छन्। उनले कोशी प्रदेशमा हालै निर्वाचन परिणामको उदाहरण दिँदै एमाले चौथो स्थानमा खुम्चिनु गम्भीर चिन्ताको विषय बताएका छन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री उम्मेद्वार सभामुख पूर्व अर्थमन्त्री भएको प्रदेश पहिलो राष्ट्रिय स्वतन्त्र पार्टी, दोस्रो काङ्ग्रेस, तेस्रो श्रम सांस्कृतिक पार्टी र चौथो एमाले भयो प्रदेशमा झन्डै बहुमत दलको अवस्था किन यस्तो भयो भनेर किन अब पनि नसोच्ने उनले प्रश्न गर्दै यस्तो बताएका छन्। त्यसैले अब केपी शर्मा ओलीले बिगारेको पार्टी कुनै हालतमा पनि सवार्नु पर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले तपाई छुट्नुभयो भन्दा प्रकाश सपुतले जवाब दिँदै अब म केवल इन्टरटेनर हुन्छु भनेर बताएका छन्। गायक प्रकाश सपुतले प्रतिनिधि सभामा छुटेको जनाउँदै अब इन्टरटेनर भएर काम गर्ने बताएका छन्। भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा उनी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट समानुपातिक उम्मेद्वार बनेका थिए, तर सांसदका लागि सिफारिस गर्दा उनी परेनन्। यसबारे उनले शनिबार सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै स्पष्टीकरण दिएका छन्। उनले आफू तीन उद्देश्यले सांसद बन्न खोजेको र अहिले छुटेको महसुस भएको जनाएका छन्। उनले तीन उद्देश्यमा लेखेका छन्: नयाँ समय र आन्दोलनलाई सम्बोधन गर्न, पुरानो राजनीतिक अभ्यास, अस्थिरता र भ्रष्टाचार अन्त्य गर्न, एउटा नयाँ राजनीतिक शक्तिका रूपमा स्थापित हुन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन र सहयोग गर्ने, बालेनको नेतृत्वमा स्थायी सरकार निर्माण गर्न खुलेर लागि पर्ने र यसरी स्थापित नयाँ शक्ति र सरकारलाई उपेक्षित, पीडित हाम्रो उत्पीडित हाम्रो समुदायको अनुहार देखाइरहने र झल्काइरहने, तैपनि आफू छुटेकोमा कुनै गुनासो नभएको उनले उल्लेख गरेका छन्। रासपाको जितमा आफू खुसी रहेको प्रकाश सपुतको भनाइरहेको छ। यी तीन उद्देश्यले होमिएको निर्वाचनपछि मलाई म छुटेँ भन्ने त लागेको छ, तर आफ्नो उद्देश्य पूरा भएकोमा छोटो तयारीका बीच उत्कृष्ट नम्बर लिएर पास भएको कुनै स्कुले विद्यार्थी जस्तै फुरुङ्ग भएको छु, प्रकाश सपुतले लेखेका छन्। मेरो कुनै गुनासो छैन र म मेरा केही शुभेच्छुक, मेरो जन्म गाउँ, जिल्ला र जो मलाई सदनमा देख्न चाहन्थे उनी निमित्त दुखी भएको उनले बताएका छन्। समानुपातिक सांसदमा नपर्ने भएपछि रासपा सभापति रवि लामिछानेले फोन गरेर जानकारी गराएको उनले उल्लेख गरेका छन्। समानुपातिकमा नअट्ने भएपछि सभापति रवि दाईले फोन गर्नुभयो, प्रकाशजी तपाई छुट्नुभयो, तपाई जतिको मान्छेले संवैधानिक व्यवस्था बुझ्नुहुन्छ, केही छैन, तपाईँले उठान खोजेको समानताको मुद्दा हामी सबैको साझा मुद्दा हो, रविले फोनमा भनेको उल्लेख गर्दै प्रकाश सपुतले भनेका छन्। बरु अब तपाईँको आगामी राजनीतिक यात्राबारे केही सोच छ भने मलाई भन्नुहोला। पार्टीमा बसेर पनि देशको निमित्त योगदान गर्न सकिन्छ। राजनीतिक रुचि छैन भने पहिले जस्तै स्वतन्त्र रूपमा आफ्नो सिर्जना मार्फत हामीलाई सहयोग र खबरदारी गरिरहनुहोला, रविले बताएको उनले बताएका छन्। त्यसको जवाफमा आफूले कुनै लाभको पदमा नबस्ने र गायकका रूपमा काम गरिराख्ने बताएको उनले लेखेका छन्। जनतालाई मनोरञ्जन दिन चाहेको समेत उनको भनाइरहेको छ। दर्शक महानुभाव, यसैबीच यता प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सुर्खेतमा भएको इनिसा विक हत्या प्रकरणमा तथ्य र प्रमाणका आधारमा अनुसन्धान भइरहेको बताएका छन्। अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले उक्त घटनामा कानुनलाई अक्षरंश पालना गर्दै निष्पक्ष अनुसन्धान भइरहेको जानकारी दिएका छन्। प्रहरी महानिरीक्षक कार्कीले पीडित परिवारसँग निरन्तर सम्पर्कमा रहेको उल्लेख गर्दै दोषीलाई कारबाही गरी न्याय दिलाइदिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले न्यायको माग उठिरहेको आवाजको सुनाइ हुने विश्वास दिलाउँदै अनुसन्धानका लागि आवश्यक जनशक्ति परिचालन गरिएको र छिट्टै घटनाको निष्कर्ष सार्वजनिक हुने बताएका छन्। कार्यक्रममा उनले सबै नागरिकले समान हक अधिकार पाउनुपर्नेमा जोड दिँदै कुनै पनि प्रकारको विभेद सह्य नहुने स्पष्ट पारे। विभेद विरुद्ध कानुन बमोजिम कडाइका साथ अगाडि बढ्ने प्रहरीको प्रतिबद्धता पनि उनले बताएका छन्। इनिसा हत्या प्रकरणबारे महानिरीक्षक कार्कीले तथ्यका आधारमा अनुसन्धान भइरहेको समेत र चिन्ता नगर्न भनेका छन्। यता भने वायु सेवा निगमको भ्रष्टाचार प्रकरणमा छानबिन सुरु भइसकेको सुदन गुरुङले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद सुदन गुरुङले नेपाल वायु सेवा निगमभित्र देखिएको बेथिति तथा भ्रष्टाचारका विषयमा औपचारिक छानबिन सुरु भएको बताएका छन्। गुरुङले शनिबार सामाजिक सञ्जालमा ज्ञापन पत्र बुझाएको फोटो सार्वजनिक गर्दै मन्त्रालयले उच्चस्तरीय छानबिन समिति गठन गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको जानकारी दिएका हुन्। उनले जहाज खरिददेखि मर्मतसम्म भएका अनियमितता विरुद्ध प्रमाणपत्रसहित पहल गरिएपछि सरकारले तत्काल कदम चालेको उल्लेख समेत उनले गरेका छन्। उनका अनुसार अब वर्षौंदेखि थन्किएका फाइलहरू खोलिनेछन् र छानबिन समितिले प्रमाण सङ्कलन गरी 30 दिनभित्र प्रतिवेदन पेश गर्नेछ। उक्त प्रतिवेदनका आधारमा भ्रष्टाचारमा संलग्नमाथि कडा कानुनी कारवाही अगाडि बढाइने समेत सुदन गुरुङले बताएका छन्। सुदन गुरुङले राष्ट्रिय ध्वजवाहक संस्थालाई कमजोर बनाउने प्रवृत्ति विरुद्ध खबरदारी जारी रहने उल्लेख गर्दै सुशासनको लडाईँ अझ सशक्त बनाइने समेत बताएका छन्।